नमस्कार सबैजनालाई धेरै धेरै स्वागत छ टीका सानु अफिसियल युट्युब च्यानलमा। यहाँहरूलाई जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, सबैभन्दा पहिले स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, आफूलाई सचेत राख्नुहोला भन्न चाहन्छु। र आज भने म घरभित्रैबाट अर्को एउटा भिडियो निर्माण गर्न लागिरहेका छौँ। मैले पहिला पहिला अलिअलि गाउँघरमा अचार बनाइन्थ्यो, फेरि आज पनि घरमा बसेर के गर्ने त अब हैन, फ्री भएको बेलामा कसरी दिन बिताउने त भनेर चाहिँ आज मैले मुला र बन्दाकोपी किनेर ल्याएको छु पसलबाट। त्यसको अचार बनाउँदैछु। तपाईँहरू हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। धनमायाका आवाजमा धेरै गीतहरू पनि जानेछन्, अन्तिमसम्म रहनुहोला। धन्यवाद। आज चाहिँ यो मुला अनि यति मुला अनि त्यस पछाडि यो बन्दा अनि चाहिँ यो खुर्सानी किनेर ल्याएको हामीले। यो चाहिँ हामी पखाल्छौँ सबभन्दा पहिले, त्यस पछाडि अरू है।
टीका के हो यो?
हजुर, अब अचार बनाउने तयारी हुँदैछ। यो चाहिँ खुर्सानी, यो हरियो खुर्सानी जम्मै हाल्ने हो, अनि यो मुला पनि हाल्ने हो सबै। यसलाई चाहिँ धुन लागेको हो खास गरी। ल अब हामी यसलाई काट्छौँ।
ओहो, यहाँ हेर्नुहोस् ल।
ल हाम्रो चाहिँ के भन्छन् रे, रेसिक्यू हो कि के जाति भन्छन् के बनाउनेलाई होइन, बनाउने तरिका। धनमायाले चाहिँ खुर्सानी बनाउँदै हुनुहुन्छ। धनमायालाई खुर्सानी काट्दाखेरि धेरै पिरो हुन्छ भनेर कागती लाउन लाग्छु मैले हातमा। मैले यो गाउँको अन्टीहरूले भनेर थाहा पाएको, खुर्सानी काट्दाखेरि कागती पहिले हातमा लायो भने चाहिँ अलि केही हदसम्म पिरो कम हुन्छ भनेर म चाहिँ मुला काट्दैछु। तपाईँहरू हामीसँगै रहनुहोला अन्तिमसम्म। मुला चाहिँ यसरी काट्छु म चाहिँ। हेलो पनि भन्दिन, ढिलो पनि।
मुला कस्तो गाउँमा याद आयो। यसको टुप्पा काटौँ न यसरी।
ओके,
कल्सिकाको यस्तो अचार बनाउनु।
म त हाम्रो आमाले बनाउनुहुन्छ, कस्तो राम्रो राम्रो अचारहरू बनाउनुहुन्छ, पहिल्यै थाहा पाएको अलिअलि। मैले चाहिँ उस त गरेको छैन यस्तो आफैले एक्लै कि आमासँग लाएर, अन्टीहरूसँग लाएर, दिदीहरूसँग लाएर गरियो होला, आफ्नो ठाउँमा छ। एक्लै एकदम लिडर बनेर गराउनु लागेको चाहिँ आज हो है। हेरौँ कस्तो हुन्छ यो अचार चाहिँ, हामी अन्तिममा खाएर टेस्ट गर्नेछौँ।
गीत गाउनु नि त, के काम गर्दै गीत गाउनु न।
के गीत गाउने होला?
यस्तो गीत गाउनु।
यस्तो खास गरी गीत त तपाईँलाई म्याच गर्छ, मलाई यस्तै कामहरू म्याच गर्छ। गीत गाउनको लागि जन्मेको चाहिँ तपाईँ हो के? गाउनु त माया।
हे धेरै कुरा सिकियो सिकियो जानियो साथबाट, अचार खाइन्छ टीकाको हातबाट, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
ए ए हे हे अचार खाने चाहना छ भने, चाहना छ भने, ए ऐया मलाई पेट दुख्यो नभने, माया पानको पात, ए माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
हे भात खाँदा त अचार चाहिन्छ, अचार चाहिन्छ, पेट नदुख्ने गरेर खाइन्छ है पानको पात।
ओके।
माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
हे थाहा छ मलाई जिब्रोले माग्छ, जिब्रोले माग्छ, ए बड्कै भरि हाल्छौ र पिर लाग्छ। माया पानको पात, ए माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। ओइ माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
हे किन बोल्छौ पराई झैँ बनेर, पराई झैँ बनेर, दुईजनाले खाम्ला है झिकेको है।
भनेर झिकेको, माया पानको पात, ए माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
हे मैले भन्दा झन् धेरै भोगी छौ, झन् धेरै भोगी छौ, ए हुन्देऊ धनु पेटैको रोगी छेउ। माया पानको पात, ए माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
ए एउटै खान चाहिन्छ अरू, चाहिन्छ अरू, पापी मनले मान्दैन के गरौँ।
पानको पात, ए
माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
हे छुट्टै दिन्छु खाउले के काली, खाउली के काली, ए बनाइदिउँला खुर्सानी नुन अमिलो सबै चिज कम हाली। माया पानको पात, ए माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। ए माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
हे भिडियो दर्शकलाई भनेको है मैले।
Okay okay.
हे भिडियो हेरेसी थाहा पाउला सबले, हेरेसी थाहा पाउला, हे तिम्रो जस्तै माया त कहाँ पाउला मैले पानको पात।
ए माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
सक्यो न?
एकदम धेरै धेरै धन्यवाद छ है तपाईँहरूलाई, हामीलाई हाम्रो भिडियो हेरिराख्नु भएको छ कि बा अमन परेर अघि नै बन्द गरिहाल्नुभयो कि थाहा छैन, तर जे होस् जतिले हेर्दै हुनुहुन्छ। अब चाहिँ मुला सक्यो काटेर, खुर्सानी पनि मायाले लगभग भ्याइसक्नु भएको छ। म चाहिँ अब यसमा मिसाउने अलिअलि बन्दा पनि हाल्यो भने मिठो हुन्छ, त्यही भएर बन्दा काट्दैछु।
अब टिकाको एकल गीत सुन्नुपर्छ।
मेरै त हुन्छ नि एकल गीत।
तपाईँको पो त एकल गीत त।
हजुरको नि सुन्नुपर्छ। के अरे
मेरो एकल गीत त खासै
दिदीले एउटा, मेरो दिदीले अफर गर्नुभएको थियो कमेन्टमा, पर्मिला।
हाम्रो प्रमिला दिदीले त्यो गीत गाइदिनु नि त। हाम्रो युट्युब कमेन्टमा आदरणीय दिदी प्रमिला राईले
एकदम भोजपुर
कमेन्ट गर्नुभएको थियो भोजपुरदेखि।
कति प्यारी दिदी हुनुहुन्छ, नमस्कार।
उहाँको
एकदम मिठो सम्झना छ। हरेक भिडियोहरूमा यति धेरै राम्रो कमेन्ट गर्नुहुन्छ, गीत रोज्नुहुन्छ।
हो, हाम्रो नियमित दर्शक पनि हुनुहुन्छ उहाँ।
दिदीले चौतारीको छेउमा आएर भन्ने गीत गाउनु भन्नुभएको थियो कमेन्टमा, त्यो गीत गाउँछ है।
ओके।
जस्तो तिम्रो उस्तै मन मेरो, घरि घरि भेट हुनै अप्ठ्यारो माया लाएर। साँझ पख फोन गर्छु ख्याल राखे चौतारीको छेउमा आएर। उस्तै मन मेरो घरि घरि भेट हुन अप्ठ्यारो माया लाएर। साँझ पख फोन गर्छु ख्याल राखे चौतारीको छेउमा आएर। साँझ पख फोन गर्छु ख्याल राखे चौतारीको छेउमा आएर। ए तिम्रो माया यति तला छैन, भेट्न आउँदा समय पा छैन माया लाएर। साँझ पख फोन गर्छु ख्याल राखे चौतारीको छेउमा आएर। यति तला छैन भेट्न आउँदा समय पा छैन माया लाएर। साँझ पख फोन गर्छु ख्याल राखे चौतारीको छेउमा आएर। साँझ पख फोन गर्छु ख्याल राखे चौतारीको छेउमा आएर। हे हे गीत गाएकी छु भिडियोमा आइदिदी धन्यवाद छ प्रमिला राई दिदी माया लाएर। साँझ पख फोन गर्छु ख्याल राखे चौतारीको छेउमा आएर। भिडियोमा आइदिदी धन्यवाद छ प्रमिला राई दिदी माया लाएर। साँझ पख फोन गर्छु ख्याल राखे चौतारीको छेउमा आएर। साँझ पख फोन गर्छु ख्याल राखे चौतारीको छेउमा आएर। धन्यवाद।
प्रमिला दिदीको रोजाइ हो यो चाहिँ, हामीले धनमायाको आवाजमा प्रस्तुत गरिसक्यौँ। अनि
अब तपाईँले एउटा गीत गाइदिनु न प्लिज, सबैले रोज्नुहुन्छ के, मन पराउनुहुन्छ।
अहिले चाहिँ हाम्रो धनमायाले धेरै रिक्वेस्ट गर्नुभयो मलाई, खास गरी एकल गीत त्यति राम्रो स्वर छैन, त्यही भएर दोहोरी मात्रै गाउन मन लाग्छ। तैपनि अहिलेलाई हाम्रो धनमायाको रोजाइ एउटा गीत गाउँछु म, एकल गीत तपाईँहरूको लागि। हे कहिले झरी कहिले घाम चर्कानी हो, कहिले होला तिम्रो मन फर्कनी, हो खोली तरेको।
हो आउने गरेको, सम्झेर मायालाई हो बेसी झरेको। मलाई त खासै एकल गीतहरू राम्रो गाउन आउँदैन, तैपनि प्रयास गरेको, अन्यथा नसम्झिनु होला।
अब एउटा गीत छ क्या त्यो आगो पठाइदियो भने
अनि धनमायाको लागि चाहिँ दुईजना दाईहरूले रोज्नु भएको रहेछ युट्युबमा। हामीले चाहिँ आँप खाएको भिडियोमा भनेका थियौँ, हजुरहरूलाई यदि कुनै गीत सुन्न मन लाग्यो भने हामीलाई पठाउनु होला भनेर।
हात धोएर आयो।
अनि हाम्रो धनमायाले चाहिँ खुर्सानी काटेर हात धोइसक्नुभयो, यो फेरि लाउनु होला। कागती हो यो चाहिँ है। यो लायो भने कम पिरो हुन्छ के, एकदम म्याक्सिमम कम हुन्छ, मिनिमम। आँप खाएको भिडियोमा हालेको थियौँ हामीले गीत रोज्नु होला भनेर, त्यसमा चाहिँ दुईजना व्यक्तिले चाहिँ आगो पठाइदेऊ भन्ने गीत विष्णु माझीले गाएको गीत गाइदिनु न भन्नुभएको छ। त्यो गीत अहिले हामी धनमायाको आवाजमा प्रस्तुत गर्छौँ।
धन्यवाद।
प्रकाश ज्यू हुनुहुन्छ एकजना त सुर्खेतबाट।
सुर्खेतबाट जस्तो लाग्छ मलाई।
प्रकाश सरलाई धेरै धेरै धन्यवाद छ, उहाँले चाहिँ यो गीत सुन्न इच्छा गर्नुभएको छ। गाइदिनु न त धनमाया।
हुन्छ, मलाई त्यति याद थिएन है, उहाँले भन्नुभयो गीत गाइदिनु न भनेर, अनि त्यसो यसो सुनेको बिहान राम्रो लाग्यो।
हो, भात पकाउँदै
भात पकाउँदा सुने अनि राम्रो लाग्यो। त्यसपछि उहाँहरूको माग पनि हामीले पुरा गर्नुपर्छ भन्ने बाचा थियो होइन, त्यही भएर प्रयास गर्छु है, त्यति धेरै राम्रो त आउँदैन मलाई।
एकदमै प्रयास नै जिन्दगीको सबैभन्दा ठुलो कुरा हो। मायालु गाउनुहोस्।
जान्छु भन्यौ पिन्जरामा थुन्न सकिन म, तिमीले जस्तै अन्तै माया बुन्न सकिन म, आगो पठाइदेऊ जिउँदो लासलाई जलाउने आगो पठाइदेऊ, होइन भने तिम्रो यादमा रुँदा रुँदै फाटेको मुटु सिउने सियो र धागो पठाइदेऊ।
जिउँदो मुटु सिउने सियो
जान्छु भन्यौ पिन्जरामा थुन्न सकिन म, तिमीले जस्तै अन्तै माया बुन्न सकिन म, आगो पठाइदेऊ जिउँदो लासलाई जलाउने आगो पठाइदेऊ, होइन भने तिम्रो यादमा रुँदा रुँदै फाटेको मुटु सिउने सियो र धागो पठाइदेऊ। जिउँदो लासलाई जलाउने आगो पठाइदेऊ, होइन भने तिम्रो यादमा रुँदा रुँदै फाटेको मुटु सिउने सियो र धागो पठाइदेऊ।
जिउँदो
धन्यवाद। मलाई खासै आएन।
आयो आयो, एकदमै राम्रो गीत गाइदिनु भयो धनमायाले। हामी चाहिँ स्पेसली काम सँगसँगै यहाँहरूलाई मनोरञ्जन पनि दिने मनसायले उपस्थित भएका हौँ। हाम्रो काम लगभग सिद्धियो होइन त धनु?
अब अचार त साँझ बनाउने।
खुर्सानी पनि काटेर सिद्धियो। अनि अब हामी अचार अलि पछि एकछिन अब हामी यो सामानलाई सुकाउँछौँ, घाममा एकैछिन ओइलाउनु पर्छ, त्यस पछाडि चाहिँ अचार हाल्छौँ। हामीसँग रहनुहोला अन्तिमसम्म है। अनि आजको भिडियोमा गीत रोज्नुहुने पर्मिला राई दिदी, प्रकाश सर दुवैजनालाई हृदयदेखि नै धन्यवाद। Thank you so much. अन्तिमसम्म हेर्नुहोला। यो मुला चाहिँ हामीले 15-20 मिनट जति सुकायौँ। यो सुकाउनको लागि बाहिर आज त्यति घाम लागेको थिएन राम्रो, त्यही भएर हामीले चाहिँ यहीँ भित्रै रुममै मैले चाहिँ यसरी हावा लाएर यो पङ्खाबाट हावा दिएर यो जम्मैलाई अलिअलि ओल्साइसकेँ। जति आवश्यक पर्थ्यो त्यति ओइलिसक्यो। यो हामीले 15 मिनट जति यसलाई ओल्सायौँ हावाबाट। खुर्सानी पनि ओइलिसक्यो, देख्न सक्नुहुन्छ। अब चाहिँ यसलाई हामी अचार बनाउँछौँ है। अब हामी यसलाई सब जम्मैलाई हालेर यसरी यो ओइलिसक्यो, ओइलाएको हो यो। अब यसले चाहिँ अब यति सानोसम्म पनि भयो, धेरै हावा परेको त। अब चाहिँ हामी यसलाई यसरी एकछिनपछि चाहिँ यसलाई मोल्ने हो। अनि यो चाहिँ बन्द भयो के अरे, यो पनि अब यहीमा हाल्छौँ हामी। यो चाहिँ भयो। अब हामी खुर्सानी पनि यहीमा हाल्छौँ। ल अब यो चाहिँ अचार बनाउन लायकको भइसक्यो। अब यो चाहिँ हामी अचार बनाउन सक्ने लायकको भइसक्यो, सबै ओइलिसक्यो। अब यसमा चाहिँ चाहिने मसलाहरू हाल्छौँ है। मैले चाहिँ अब तोरीलाई चाहिँ भुट्दैछु यो अचारमा हाल्नको लागि। तोरी भुटेर पिस्न पर्छ, अनि त्यस पछाडि चाहिँ अन्य जोड्दै जाउँला है। यो चाहिँ धेरै भुट्न पर्दैन, अलिअलि भुट्यो हुन्छ भन्ने कुरा छ। तोरी चाहिँ अचारमा हाल्नको लागि। अनि त्यस पछाडि यो पनि भुट्छौँ हामी।
यो धनियाँ र जिरा अब फेरि पिनेर
यसलाई पहिला पकाएर यसलाई पनि अलिअलि भुट्ने।
अचारमा हाल्ने। कसले सिकाएको के यस्तो?
मैले सिकेको
मलाई त आउँदैन त।
यो, खासै म पनि त्यस्तो पर्फेक्ट त छैन, तैपनि अलिअलि पहिला पहिला आमाले गरेको देख्या हो, अलिअलि त्यही हुन्छ कि हुँदैन। ल यो नि पाकिहाल्यो है। अहिले यो खुर्सानीलाई नि पकाएर हाल्छन्, मैले चाहिँ पकाइनँ,
के पो पकाउनु?
त्यस्तै भुटेर के। ल यो हाम्रो अब सिद्धियो है। यति भएपछि अब हाम्रो अचार चाहिँ रेडी भयो लगभग। ल
यहाँ आउनु हजुर, यहाँ
पर्दैन माया ल्याउनु।
कति हो?
कति अलिकति तेल अनि बेसार धेरै म गराउँछु है। आऊ खिच। सानो छ नि के हो त्यस्तो। अब सिद्धियो है। यति भएपछि अब हाम्रो अचार चाहिँ रेडी भयो लगभग। अब हामी चाहिँ यति धेरै अझै हाल्छौँ है, मेथी चाहिँ यति धेरै हाल्नुपर्छ अचारमा, मेथी एकदम चाहिन्छ। यो मेथी हालेर पकाउनुपर्छ एकछिन। अब यो अचारलाई चाहिँ हिँड्नु उता माया,
बेसार होइन
बेसार त जल्छ नि, यहाँ यसरी हाल्नु त्यहीँ हाल्नुपर्छ।
यहाँ। Oh my God.
यो चाहिँ अब हाम्रो अचार बन्ने तरिका पुरा भयो। धेरै भयो हुन्छ। हामीले अलिअलि काँचो तेल पनि हाल्यौँ, किनकि काँचो तेल पनि अति आवश्यक हुन्छ कि। ल अब चाहिँ हाम्रो अचार रेडी भइसक्यो। अब यसलाई हेरौँ है, प्यालो हुन्छ कि हुँदैन। बेसार अलिक कम पर्यो कि जस्तो लाग्छ, तर केही छैन, धेरै पहेँलो पनि चाहिँदैन। यसमा अलिकति नुन हाल्छु म, नुन हाल्न बिर्सियो। अनि यो चाहिँ लगभग रेडी भयो। तर मलाई जहाँसम्म लाग्छ होइन, यो अचार स्पेसलै हुन्छ है। अनि त्यति एकदमै धेरै मेहनत त गरेको छैन मैले, तैपनि जहाँसम्म लाग्छ। नुन चाहिँ यसको ऊ अनुसार हाल्नुहोस्, यसमा चाहिँ धेरै हाल्नुपर्छ, हाम्रो नि धेरै छ अचार है।
फेरि चर्कै चर्को हुने अरे क्या।
यति त हाल्नुपर्छ, अब चाहिँ हाल्नु हुँदैन है धेरै। अलि धनमायाले चाख्नुहुन्छ अनि बल्ल डब्बामा हालौँला है।
मैले नचाखेसम्म त के हुन्छ त?
यसलाई अलि धेरै मोकल्न पर्छ, धेरै नै उस गर्नुपर्छ, किनकि यसको सबै मसलाहरू अचारको भित्रभित्र पुग्न जरुरी छ। त्यही भएर यो चाहिँ एकदमै स्पेसल गरेर मुछेको छु मैले। जहाँसम्म लाग्छ हजुरहरू त झन् पर्फेक्ट हुनुहुन्छ होला, तर कतिलाई थाहा छैन, थाहा नभएकोले चाहिँ आजको हाम्रो भिडियो हेरेर बनाउन सक्नुहुनेछ है। फेरि यो एकदम भिआइपी अचार चाहिँ होइन है, एकदम नर्मल अचार हो हाम्रो चाहिँ। कति धेरै हुन त अहिले अब युट्युबमा 101 उपायहरू छन् के अरे, तैपनि यो चाहिँ नर्मल कसैले यदि गराउन चाहनुभयो भने यो विधि अपनाउन सक्नुहुनेछ। हामीले जसरी नै बनाउन सक्नुहुन्छ है, त्यही भएर हामीले देखाएर हालेको। ल माया, एकचोटि एउटा मुला चाख्नु त लाउनु लाउनु।
भयो भयो नि,
यो चाहिँ धनमायाले चाख्दै हुनुहुन्छ है, कस्तो लाखा नुन भनेर
अलि लागेन।
हो। त्यही त धेरै हो के, ला हाल्न पर्छ धेरै। यति हालेँ है मैले, अझै हालौँ कि
भयो भयो भयो।
धेरै धेरै हो। आफूले गरेको कामबाट जब के अरे तब मात्रै सन्तुष्टि मिल्छ जब काम राम्रो भयो भने प्रमाणित हुन्छ। आज मलाई पनि एकदमै खुसी लागेको छ यो अचार बनाउँदाखेरि है, एकदमै राम्रो लागेको छ। अब हेरौँ पछि कस्तो हुन्छ। लौनु अब फेरि एकचोटि चाख्नु त माया।
चाखेको चाखे भ्याइदिने हो क्या?
होइन अब चाहिँ भयो नि त। ओके, यसको असली स्वाद त अझ एकछिन एक दुई दिनपछि भन्दा पनि एक हप्तामा आउँछ। अहिलेलाई चाहिँ हामीले नुन मात्रै चाखेको है। अब हाम्रो अचार रेडी भयो। अब हामी उसमा खाँच्छौँ,
डब्बामा
डब्बामा खाँच्छौँ।
प्योर यो घरबाट
यो चाहिँ गाउँबाट लिएको शुभेच्छा बहिनीले पठाउनु भएको तेल हो।
सुच्चीले पठाएको तेल हो।
के अरे एकदम धेरै धन्यवाद छ बहिनीलाई। ल भयो भयो, यो चाहिँ तल उस नगरोस् भनेर हो। अब चाहिँ म डब्बामा अचार खाँद्ने बेला भइसक्यो है। हेरौँ अट्छ कि अट्दैन भन्ने छ हामीलाई, सकेसम्म अटाउने हो।
अर्थ
त्यही भएर म हातभित्र लगी लगी खाँद्छु है यसलाई चाहिँ। वा, यो अचारले मेरो एकदम
मन प्रफुल्ल भएको छ।
प्रफुल्ल भइरहेछ है। आया, किन नअट्नु माया, अटिहाल्यो नि। अनि कतिपयले चाहिँ यसमा ऊ पनि हाल्नुहुन्छ है, के अरे रातो खुर्सानी पनि हाल्नुहुन्छ, तर हामीले चाहिँ हालेनौँ किनकि हरियो खुर्सानी नै स्पेसल लाग्यो। त्यही भएर हेर्नु त पुगेन गाँठे, केही छैन, ठिकै छ, अब जति छ त्यति खाम्ला है। तर यति थोरै होला भन्ने चाहिँ लागेको थिएन है, अलि धेरै होला भनेको थिएँ।
अनि सोचेकै थिएन भाइ।
अब यसमा के हाल्ने त केही छैन है, नत्र त अलिअलि हालिदिन हुन्थ्यो मोलेर।
अब माथिपट्टि के हाल्ने हो?
केही नै, अलिकति तेल हाल्ने हो अनि राखिदिने हो माया।
तेल कहिले हाल्ने हो?
अब चाहिँ अलिकति तेल हाल्छौँ, धनमायाले तेल हाल्दै हुनुहुन्छ, हाल्नु माया, म भन्छु। अझै अझै, ल भयो। ल अब चाहिँ हाम्रो अचार रेडी भयो है। यो भर्री भएन के अरे, आधा भए पनि अब हामी खाँदाखेरि देखाउँछौँ है तपाईँहरूलाई।
यसलाई घाममा।
यसलाई चाहिँ हामी अब यो चाहिँ हाम्रो रेडी अचार भयो।